यो चाहिँ लेलेबाट लिएको एउटा भ्यू देखियो, त्यही भएर मलाई यो भ्यू चाहिँ क्याच गर्न मन लाग्यो। हामी चाहिँ आज इकोडोलसम्म जाने यात्रामा थियौँ। अब यस्तो सिनहरू म हेर्दै हेर्दै दिँदै जानेछु। यही हो ल। टिका भैरव,
खुसी क्या हो, कहाँ देखेर
टिका भैरवको यो टिका भैरव खोलो, लेले खोलोको दोभानमा रहेको टिका भैरव मन्दिर देख्न सकिन्छ। डाँडामा पहिरो गइरहेको ठाउँसम्म त्यही बाटो हुँदै हामी जानुपर्ने रहेछ। अहिले चाहिँ यहाँ हामी बसिरहेको छौँ। एकछिन वेट गरेर अब फेरि हिँड्दैछौँ।
Hello everyone. Like
टुप्पा टुप्पामा बादल लागेको दृश्य देखेर मन चाहिँ अति आनन्द आउने भ्यूहरू, पानी पर्ला जस्तो छ, आकाश यस्तो अवस्थामा छ। र अहिले हामी चाहिँ कोट डाँडो भन्ने ठाउँमा आइपुगेको छौँ। यो कोट डाँडोको दृश्य खिचेको हो। डाँडो भन्ने ठाउँमा चाहिँ हामी आइरहेको छौँ र यसरी देख्न सक्नुहुन्छ देवु पनि एकछिन रेस्ट गरेर बसिरहेको छ भने अब म चाहिँ यो भ्यूहरू देखाउँदैछु तपाईँहरूलाई। अब चाहिँ हामी अब यो ठाउँमा आइपुगेको सकेको छौँ। अब यहाँ यो एक एक कप चिया खाउँ, चिसो चिसो मौसम पनि छ। ल यहाँ कोट डाँडोमा एक एक कप चिया खाएर हामी जानेछौँ। यसरी अब चाहिँ माथि गएर चिया दुईटा खाएर हामी हिँड्दैछौँ। देवु गइसक्यो। र यसरी म पनि चढ्दैछु माथि, त्यहाँ माथिको दृश्य लिएर देखाउनेछु। र यस्तै हो, यस्तो छ भ्यूहरू, तपाईँले देख्न सक्नुहुन्छ। देवु खास बादल लागेको रहेछ, खुलेको मौसम भइदिए भए यहाँबाट चाहिँ हिमालको सिन पनि निकै राम्रो देखिने रहेछ। अब यसलाई चाहिँ आज हामी चाँडै आएको भएर बिहानै थियो। माथि त्यही पनि देख्न सक्नुहुन्छ तपाईँहरूले हिमाल। म त्यही पनि जुम गरेर अलिकति ल्याउने कोसिस गरिरहेको छु। ल यस्तो छ। अब कतिको आयो के आयो तपाईँहरू आफै विचार गरेर राम्रोसँग हेर्नुहोला। यस्तो छ। माउन्टेन एभरेस्टतिर गए जस्तो कि।
झर्ने ऊ त्यो मैले त्यहाँको देखिरहेको अब के छैन। त्यस्तो भएर आएको रहेछ।
यसरी देबु चाहिँ प्लेन ल्यान्डिङ गरेको हेरिरहेछ। प्लेन चाहिँ खास देखाउन सकेन। अब हामी यो दुई कप चिया खाएर चाहिँ अब आनन्दले चिया खाएर हिँड्नेछौँ है त। काठमाडौँबाट बिहान चाहिँ कति कति बजी हिँड्या देबु?
6:30।
6:30 बजीतिर हिँडेको। अहिले यहाँ आउँदाखेरि चाहिँ अहिले कति बजिया छ?
अहिले 8 ट्याक्कै भयो।
कोट डाँडामा आइपुग्दाखेरि चाहिँ 8 बज्यो। एक एक कप चिया खाएर जाउँ भनेर चाहिँ अब यसो दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ, मनोरम दृश्य छ। बादल लागेको भएर चाहिँ ऊ छ, पानी पर्ला जस्तो पनि भइरहेछ। अब यो चिया खाएर चाहिँ हिँडिन्छ, रमाइलो छ। जे होस्, कहिले नआएको ठाउँमा आउँदाखेरि अब रमाइलो भइहाल्छ। त्यही भएर अब यस्तै हो सिन चाहिँ देख्न सक्नुहुन्छ। यसरी चियाको मजा लिँदैछ देवोले, राम्रो भ्यूमा बसेर। यस्तो छ है भ्यू चाहिँ, यस्तो छ। तलको सिनहरू देख्न सक्नुहुन्छ। बादल नलागेको भए तपाईँहरूले आज एकदम राम्रो हिमाल हाँसेको जस्तै सेतो दाँत देखाएर हाँस्या जस्तै देखिन्थ्यो। त्यो चाहिँ सम्भव भएन।
बादल त खोलिँदैछ ड्याड, यो बिहानको
बादलको माथि तपाईँले देख्नुभयो भने एकदम राम्रो भ्यूहरू देख्न सकिन्छ। म तपाईँलाई जुम गरेर देखाउँछु। त्यो बादलमा ठ्याक्क बसिरहेको दृश्य तपाईँले देख्नुभयो होला। अब कुन हिमाल हो त्यो चाहिँ भन्न सकिनँ। यहाँ पनि सट्ट देखिरहेको छ, त्यो कुन हिमालय हो भन्न नसकेको हो। बादलभन्दा पनि माथि तपाईँले देख्न सक्नुहुन्छ दृश्य। अब चाहिँ निस्क्यौँ, अब चाहिँ हामी गयौँ। यसरी हिँडियो। अब चाहिँ पानी पर्ला जस्तो छ। यस्तो बादल लागेको छ, चिसो लागेको छ, बाटो एकदम माथि हाइटमा आइपुगेका छौँ। यस्तो छ, यस्तो छ बाटो, काहीँ राम्रो काहीँ नराम्रो।
एकदम फर्किनु खोजिरहेको यो। यता माथि चिया खानु पाउने छ कि
अहिले खानु
किन?
कता
ल
कताबाट कहाँ खाने?
ए यहीँ खाउँ।
बजार अप्सन धेरै।
यो सानो तीनपाने भन्ज्याङमा आएर चाहिँ हामी चाहिँ चिया खानलाई अब ऊ चाहिँ देबु गइरहेछ। यस्तो छ यहाँ चाहिँ यस्तो भ्यू देख्न सकिन्छ। बादलहरू असाध्यै मडारिरहेको छ, तल गहिरोमा पनि देख्न सकिन्छ र माथि पनि यस्तो छ। यस्तो दृश्य देख्न सकिन्छ। यो अलिकति तल आइसकेपछि दृश्यहरू यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदम मनमोहक दृश्य छ। माथिबाट बादलहरू हिँडिरहेको यस्तो दृश्य लगभग मैले कहिले पनि देखेको थिइनँ होला। देख्नेलाई त केही नलाग्ला, तर मेरो लागि चाहिँ यो एकदम राम्रो दृश्य बनेको छ। र यसरी देख्न सकिन्छ। तल चाहिँ काल्ला छ, त्यहाँ तल चाहिँ एकदम टोचहरू पनि छ। यस्तो देख्न सकिन्छ, देख्न सक्नुहुन्छ यस्तो। ल यस्तो छ, तल खोला बगिरहेको छ, धेरै तल खोला। यति बेला चाहिँ यो बस लाग्दो रहेछ लगनखेल चापागाउँ बगुवा लिस्ट हुँदै चाहिँ चुच्चे खोला हेटौडासम्म पुग्ने बस पनि लाग्दो रहेछ। ल
8:45।
यस्तो यस्तो दृश्य टाइपहरू। कति बज्यो अहिले? खै काले कहाँ गयो? ल
ऊ त्यहाँ आयो। यसले बच्चा पाएको जस्तो छ ड्याड।
त्यसरी देबो आउँदैछ। अब